आमेन। कतिजना हाम्रो ज्वाइँहरू, मनोज ज्वाइँहरू आउँदै हुनुहुन्छ। अहिले उहाँहरूको चर्च बन्दैछ अनि चर्च बन्दै गरेको कारणले गर्दा अलिकति हतार हतार गरेर काम सकेर अनि उहाँहरू आउँदै हुनुहुन्छ। जे भए पनि आउनु भनेको चाहिँ एकदमै उपस्थित हुनु भनेको चाहिँ एउटा आज्ञाकारी हुनु। प्रभुले आशिष दिनुभएको छ। आज साँझ मैले यहाँ अघि भर्खरै भान्जा भान्जीहरूले वर्सिप गर्दै थिए, नाति नातिनीहरूले यति राम्रो आशिष देख्दै थिएँ, यति राम्रो ज्योतिले यहाँ वरिपरि छोपिरहेको थियो। म केही समय बाइबल कोट गर्दै थिएँ, म अर्कै विषयबाट बोल्नु पऱ्यो भन्दै थिएँ, तर यहाँ आएपछि प्रभुले चेन्ज गर्नुभयो। अनि मैले लगभग 50% वर्सिप गरिसकेपछि, स्तुति गाइसकेपछि आराधनाको बेला आज म उठेँ अनि परमप्रभु परमेश्वरलाई फेरि हात उठाएर मैले आराधना गर्दै गर्दा यति राम्रो ज्योतिहरू देख्दै थिएँ कि नानीहरूलाई चाहिँ अब हाम्रो यो अब्राहम सारा परिवारमा नानीहरूले चाहिँ धेरै ठुलो काम गर्नेछ, नानीहरूले धेरै ठुलो काम गर्नेछन्।
आमेन।
हाम्रो रहिमहरू होइन, रहिम अनि पूर्णिमाहरू, सानो सानीमाहरू जब वर्सिप गर्दा गर्दा त्यहाँहरू यति डरलाग्दो रुन्छन्, आँसु आँसु हुँदै उनीहरू प्रशंसा गर्दै थिए अस्ति अस्ति। अहिले पनि कहिलेकाहीँ त्यसरी गर्छन्। अनि यो चाहिँ परमेश्वरको वचन हो। आज परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनमा छ। तपाईँ र म परमेश्वरको वचनले मात्रै अडिएका छौँ, किनभने जब परमेश्वरको आत्मा तपाईँ र ममा छ, त्यस कारण हामी बोल्न चल्न पाइरहेछौँ। कतिजना मान्छेहरू चाहिँ गाडीमा ठोकेर, कतिजना खोलामा डुबेर। यसपालि मैले धेरै मात्रामा मेरो जीवनकालमा अहिले लगभग लगभग 51 पनि पुरा भइसकेको उमेर अहिले मेरो, तर यो पालि 2081 चाहिँ एकदमै डरलाग्दो भेल र आँधीबेरी अनि पानीले चाहिँ मान्छेहरू लगिरहेको छ, अहिलेसम्म रोकिएको छैन। यो खालको आँधीबेरी भनेको चाहिँ लगभग 30औँ वर्ष पार गरिसकेपछि आएको कुरा हो। तर त्यो ठाउँमा ती मानिसहरू सकिएर बितेर गए, तर तपाईँ र म यो ठाउँमा छौँ। आमेन। परमेश्वरको उपस्थितिबाट भरोसाको बारेमा म तपाईँहरूलाई केही वचनहरू बोल्नेछु। भरोसा र आशा छन् बाइबलमा। आशा र भरोसा भनेको चाहिँ मैले यहाँ परमेश्वरलाई किन पुकार्ने भन्ने हिसाबले वचन बोल्न खोज्दै थिएँ, तर सठिकसँगले म यहाँ आउँदै गर्दाखेरि वचनहरू धेरै बाइबलहरू कोट गरेको कारणले गर्दा मलाई सहज भयो र मैले आज भरोसाको बारेमा बोल्नु पर्यो। मैले वास्तवमा यहाँ वचन ल्याएको चाहिँ के थियो भनेदेखि परमेश्वरलाई किन पुकार्ने अर्थात् आराधना गर्ने भन्ने हिसाबले ल्याएको थिएँ, तर यहाँ आज म भरोसाको बारेमा बोल्छु। भरोसा र आशा चाहिँ दाजुभाइ हो, याद गर्नुहोस् तपाईँहरूले। आशा चाहिँ के रहेछ? भाइ हो। अनि भरोसा चाहिँ के रहेछ? दाजु हो। भरोसा भनेको चाहिँ के हो? निर्धक्क हुनु। तपाईँ र मैले कसैलाई पैसा सापट्टि मागेको छौँ, 20,000 रुपियाँ मलाई सापट्टि दिनुहोस् न हौ, कस्तो गाह्रो छ, एकदमै मलाई त गाह्रो छ भनेर आफ्नो बिलौना गाएर उसलाई सुनाएका छौँ भनेदेखि उसले सुन्छ सुन्छ, ठिकै छ नि, म कोसिस गरी हेर्छु भन्यो भनेदेखि यहाँ आशा मात्रै हुन्छ। तर त्यो व्यक्तिले चाहिँ होइन तपाईँलाई साह्रै परेको रहेछ, मसँग नभए पनि अरूसँग मात्रै भए मागेर भए नि, अरू कोहीसँग मागेर भए नि तपाईँलाई म दिलाइदिनेछु भनेको चाहिँ भरोसा हो, निर्धक्क हुनु होइन। निर्धक्क हुनुलाई चाहिँ भरोसा हो। पुरा रूपले म पाउने छु भनेर 100% 200% ग्यारेन्टी पाउनु भनेको चाहिँ भरोसा हो। तर आशा भनेको चाहिँ के रहेछ? पाउँछु कि भन्ने मात्रै हो। बाइबलमा दुईजना व्यक्ति छन्, अनि एकजना व्यक्तिले बाबु कान्छा तिमीले एउटा काम गर्नु छ, काम गरिहाल है भन्दा हुन्छ हुन्छ ड्याडी म अहिले गरिहाल्छु नि भन्छ, तर वास्तवमा उसले गर्दैन। तर दाजु चाहिँलाई के भनेको हुन्छ, ध्यान दिएर सुन्नुहोस् है। दाजु चाहिँलाई बाबु त जेठो छ, त्यो काम गर्नु है भनेर भनेको हुन्छ, तर त्यो दाजुले म भ्याउँदिनँ होला ड्याडी भन्दै गर्दा नि उसले काम पुरा गरेको हुन्छ। आमेन। त्यसकारण म चाहिँ आशा चाहिँ भाइ भन्छु, भरोसा चाहिँ दाजु भन्छु। त्यहाँ भरोसा भनेको हाम्रो इसाई जीवनमा, इसाई जीवनको पहिलो तत्त्व नै भरोसा हो। तपाईँ र म परमप्रभु परमेश्वर कतिको भरोसा गरेका छौँ? भरोसा गर्ने व्यक्तिहरू केही छन्, ती व्यक्तिहरूको नाम केही महत्त्वपूर्ण व्यक्तिहरू छन्, तिनीहरूको भरोसा तिनीहरूले गरेको कारणले गर्दा उनीहरू आशिषित भएका छन्, उनीहरूलाई परमेश्वरले पुरा रूपमा चलाउनु भएको छ। नुहाले भरोसा को माथि गरे थाहा छ? सरी, नुहाले भरोसा को माथि गरे? त्यो बेला त्यो देशमा नुहाको परिवारभन्दा धार्मिक परिवार अरू कोही पनि थिएन, सबै दुष्ट परिवार थिए। तर त्यो दुष्ट परिवारलाई चाहिँ परमेश्वरसँगको भरोसाले उसले जितेका थिए। आमेन। परमेश्वरसँगको भरोसाले अनि त्यो संसार, त्यो देशका मानिसहरूलाई चाहिँ नुहाले जितेका थिए। तर परमेश्वरले भन्नुभयो, नुहा अब यस पृथ्वीमा म 40 दिन र 40 रात पानी पार्नेछु, तिमीले नाउँ बनाऊ। यानि कि यो पृथ्वीमा मैले हेर्दै गर्दा तिमीभन्दा अरू कोही पनि धर्मी जन देखिनँ, तिमीलाई म बचाउन चाहन्छु, नुहाको आठ परिवारलाई म बचाउन चाहन्छु परमेश्वरले भन्नुभयो। अनि नुहाले के गरे?
परमेश्वरले दिएको नाप अनुसार त्यो नाउ बनाउँदै गर्दा 20औं वर्ष लाग्थ्यो नुहालाई, 20औं वर्ष लाग्थ्यो। नुहाको उमेर त्यतिखेर भनेको झन्डै झन्डै 65-70को हाराहारीमा थियो। अब 20औं वर्ष लाग्दाखेरि ऊ आखिरमा त नुहा त नाउमा चढ्ने होइन, ऊ चाहिँ दाह संस्कार गरेर माटो मुनि जानुपर्ने अवस्थाको भइसकेको बेला परमप्रभुमा भरोसा राखे। आमेन। परमेश्वरले भन्नुभयो, नुहा तिमीले जहाज बनाऊ। तब उनले सुरु गरे बनाउन। यो साल बनाए, अर्को साल बनाए, होइन? नुहा अति नै सिकर्मी, एकदमै राम्रो फर्निचरको मान्छे हुन्। अनि उसले आज बनाए, भोलि बनाए, मान्छेहरू आउँदै किन बौलाएको होला, यत्रो ठुलो नाउ के गर्न होला, तेरै परिवार मात्रै नि त, तेरो परिवार मात्रै अनि 8जना मात्रै छन्, किन यत्रो बनाएको होला, कति खिचिहाल्यो। तर नुहाले परमप्रभुमाथि भरोसा राखे। पानी पर्दैछ, नाउ बनाएछ नुहाले, ठिकै होला। चैत वैशाख लाग्यो, नुहाले नाउ बनाएको बेकार। ती मानिसले प्रश्न उत्तर गर्दै नुहालाई त्यो एउटा खिल्लीको पात्र बनाइरहेका थिए, तर नुहाले परमप्रभुमाथि भरोसा राखेको थियो। आमेन। अनि एक दिन पानी पर्न सुरु भयो, मानिसहरू खुसी भए। तब परमेश्वरले काम गर्नुहुन्छ नि, उल्टो काम गर्नुहुन्छ परमेश्वरले। याद गर्नुहोस्, कुष्ठरोगीलाई निको पार्नुभयो येशूले, जाऊ पण्डितलाई देखाऊ भन्नुभयो। कुष्ठरोगीहरूलाई चाहिँ त्यो जमानामा पण्डितहरूदेखि चाहिँ 4 कोस पारी लगाएर राख्नु पर्थ्यो कुष्ठरोगी मान्छेहरूलाई निको पार्नु थियो कुष्ठरोगी। अनि यसले जहिले पनि काम गर्नुहुन्थ्यो, विश्रामको दिन गर्नुहुन्थ्यो। तर बाइबलमा चाहिँ विश्राम दिन पालन गर भनेको छ। अनि परमेश्वरले चाहिँ विश्रामको दिन, येशू चाहिँ परमेश्वर भएको कारणले गर्दा उहाँले चाहिँ विश्रामको दिन चाहिँ पालन गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। तर तपाईँ र मैले चाहिँ विश्रामको दिन आफ्नो दोकान दौडी, व्यापार बिजनेस, खेतीबाली, कुखुरा बाख्रा छोडेर विश्रामको दिन पालन गर्नुपर्छ। तर परमेश्वरका पुत्र येशूले चाहिँ विश्रामको दिन हरेक कुरा चङ्गाई जति पनि गर्नु, 35वटा आश्चर्य काम गर्नुभयो, विश्रामको दिन मात्रै गर्नुभएको छ। आमेन। परमेश्वर काम गरेको उल्टो छ। अनि जब नुहालाई अनि नाउ बनाइसक्नुभयो होइन, ती मानिसहरूले खिल्ली उडाए, कस्तो गरे। मलाई जहाँसम्म लाग्छ मैले पवित्र आत्मासँग सल्लाह गर्दै गर्दा परमेश्वरले ठिक उल्टो काम गर्नुहुन्छ। चैत वैशाखमा पानी परेको छ क्या त्यहाँ जलप्रलयको बेलामा, याद गर्नुहोस्। चैत वैशाखमा जब पानी पर्न थाल्छ खडेरीको बेलामा, अनि पानी पर्दै जान्छ पर्दै जान्छ, मानिसहरू खुसी भएका थिए। आहा, यसपालि बाली नाली धेरै हुने भयो, अति आनन्द हुने भयो, मानिसहरू खुसी हुँदै जान्छन्। तब आज भोलि पर्सि 10 दिनसम्म पानी पर्दा मान्छे आत्तिन थाले। आत्तिँदै आत्तिँदै मान्छे खाँदै थिए पिउँदै थिए। अनि त्यहाँबाट पानीले घुँडा घुँडा, कम्मर कम्मर, घाँटी घाँटी टाउको दुखाउन थालेपछि अनि उनीहरू भ्रष्ट भए, नष्ट भए। तर सर्प चाहिँ धूर्त हो, सर्पलाई पनि परमेश्वरले मार्न चाहनुभएको थियो। सर्प बच्यो, पानीबाट बच्यो, पानीमा पनि हिँड्न सक्छ। सर्प चाहिँ परमेश्वरको वचनमा एकदमै घिनलाग्दो जनावर हो, किनभने उहिले के अरे हवालाई चाहिँ सर्पमा चाहिँ शैतानको आत्मा आएर सर्पले बोल्न लागेको कारणले गर्दा सर्पलाई चाहिँ दुष्ट मानिन्छ। त्यस कारणले अनौठो काम गर्नुभयो परमेश्वरले। अनि याद गर्नुभयो तपाईँहरूले, परमेश्वरमाथि नुहाले भरोसा गरे अनि त्यो जल प्रलयलाई 40 दिन र 40 रात पुरापुरी 100 दिन पुरा भइसकेपछि पानीबाट सुक्खा जमिन आएर उनले आफ्नो होमबलि चढाएर परमेश्वरलाई आराधना गरे। आमेन। अर्को अब्राहमको भरोसा। साराईको रजस्वलो बन्द भइसकेको थियो। म यो कुरा तपाईँलाई जहिले पनि भन्छु, आमा दिदीबाट हुनुपर्ने शारीरिक गुण भनेको एउटा रजस्वलो हो, त्यो बन्द भइसकेको थियो साराको। किनभने ऊ त 100 वर्षको हाराहारीमा थिइन् नि त, के आशा थियो सन्तान हुने उमा। तर अब्राहमको झन् परै जाओस्, अब्राहम त 100 वर्ष पुगिसक्नु भएको थियो। तर परमेश्वरले के भन्नुभयो? अब्राहम म माथि भरोसा गर, तँलाई सन्तान दिनेछु। आकाशका तारा हेर गन्न सक्दैनस्, के अरे समुद्रका बलुवा हेर गन्न सक्दैनस्, त्योभन्दा बढी तँलाई सन्तान दिनेछु। परमेश्वरले आज साँच्चै नै अब्राहमलाई बाहिर निकालेर तारा गर्न लाउँदा तारा गर्न सकेन। मलाई भरोसा गर, म तँलाई सन्तान दिनेछु। परमेश्वरमाथि अब्राहमले ठुलो भरोसा गरे। आज भरोसा गरेको कारणले गर्दा थाहा छ तपाईँहरूलाई, अब्राहमका सन्तान तपाईँ र म अहिले कहलाइएका छौँ। आमेन। तपाईँ र म पनि अब्राहमका सन्तान हौँ। अनि यसै गरी अब्राहमले परमप्रभु परमेश्वरमाथि भरोसा गरे। आफ्नो रजस्वलो बन्द भएको बेलामा, शरीरले काम गर्न छोडेको बेलामा, जबकि उसको कुनै आशा नै मरिसकेको बेलामा परमेश्वरले भरोसा दिनुभयो। अनि इसहाक जन्मे, इसहाकबाट सारा संसार ढाकिएका छन्। हालेलुया। मोसाको भरोसा, मोसाले भरोसा गरे। एउटा नजान्ने व्यक्ति, तोतला होइन, बोल्न पनि क्लियर नजान्ने मान्छे, तर परमेश्वरले तँलाई म चलाउँछु भने परमेश्वरमाथि भरोसा गरे। 2 लाख इजरायलीहरूलाई लिएर जाँदै गर्दा समुद्र अगाडि थियो। समुद्र अगाडि हुँदा परमप्रभुमाथि भरोसा राखेका थिए मोसाले। अब मिश्रीहरूले खेदाएर ल्याउँदै थिए, उनीहरू मिश्र देशलाई इन्कार गरेर, मिश्र देशको त्यो दमनलाई त्यागेर, मिश्र देशको त्यो श्रमिकलाई त्यागेर उनीहरू चाहिँ अब त्यहाँबाट स्वतन्त्र भएर निक्लिसकेका थिए। अनि जाँदै गर्दाखेरि बाटोमा जाँदै गर्दा समुद्र खडा हुन्छ। समुद्र चाहिँ सबैभन्दा सङ्कष्ट, ठुलो सङ्कष्ट। इजरायलीहरू 2 लाख इजरायलीहरू चाहिँ नि, 2 लाख इजरायलीहरू चाहिँ त्यो डरलाग्दो सङ्कष्ट, मिश्रीहरूको सङ्कष्ट भन्दा पनि डरलाग्दो सङ्कष्ट त्यो अगाडि लाल समुद्र हुन्छ। तर परमप्रभुमाथि के अरे मोसाले भरोसा राखेका थिए। लट्ठी छुने बित्तिकै त्यो अगाध समुद्र दुई फ्याक भएर काँक्रा जस्तो चिरियो, ओभानो जमिन भएर इजरायलीहरू तर्न सके। आमेन। परमप्रभुमाथि मात्र मोसाले भरोसा गरेका थिए। सारा ती 2 लाख इजरायलीले भरोसा गरेका थिएनन्। एकजना व्यक्तिद्वारा सारा देश बाँचिने भनेको छ नि बाइबलले। हेर्नु त, मोसाको भरोसाद्वारा सारा इजरायली बाँचे। अर्को भरोसाको मान्छे हेर्नु, मैले केही व्यक्तिहरू मात्रै, म बाइबलमा धेरै भरोसा गर्ने व्यक्ति छन् परमेश्वरमाथि। अनि यहाँ अर्को दाउदको भरोसा, गोठाला बस्दाखेरि नि परमप्रभुमाथि भरोसा गर्थे, परमप्रभुलाई आराधना गर्थे, परमप्रभुको पछि हिँड्थे, परमप्रभुको स्तुति गाउँथे, परमप्रभुको प्रशंसा गर्थे, भरोसा चाहिँ परमप्रभुमाथि गर्थे। तर त्यो बिन्द्र वनमा गोठालो गर्दा पनि बाघलाई पनि उसले नष्ट गर्न सक्थे। गोलियत 9 फुट अग्लो गोलियतलाई के दाउदले लडाउन सक्थे? सक्दैन थियो। साउल त लुकेर भागिरहेको थियो। गोलियतले भन्दै थियो, ओए साउल, तेरो इजरायलीहरूसँग म युद्ध गर्न तयार छु, त राजा होस् इजरायलको, तैँले मलाई जितिस् भने मेरो सबै पलिस्ती देशहरू होइन तेरो हुनेछन्, र यदि तैँले जितिस् भने मेरा तेरा हुनेछन्, मैले जितेँ भने तेरो मेरो हुनेछ भनेर उसले चाहिँ उर्दी गर्दै गर्दाखेरि साउल चाहिँ डरपोक लुकेर भागेको थियो। ऊ हेर्दा डरलाग्दो खाइलाग्दो भए पनि डराएको थियो। तर जब दाउद खडा भए, यो व्यक्तिसँग म लडाइँ गर्न तयार छ भनेर भन्दाखेरि ती मानिसहरूले खिल्ली उडाएका छन्। त्यहाँ यस्तो फुचे व्यक्तिले, सियोन जस्तो व्यक्तिले गोलियत 9 फुटको गोलियतसँग लडाइँ गर्न सक्छ त? घमण्ड मानिसहरूको थियो। स्वयं उसके दाजुहरूले पनि झापड गालामा झापड लाएर भाग घर जा, गाई गोठा जा भनेर कराउँदै थिए। तर पनि होइन, यो व्यक्तिलाई परमेश्वरले मसँग लड्नको लागि मैले परमप्रभुमाथि भरोसा गरेको छु, यो व्यक्तिको आत्मा चाहिँ मेरो हातमा सुम्पिदिनु भएको छ परमेश्वरले। आमेन। एउटा ढुङ्गो हाल्दाखेरि खुत्रुके लड्यो मान्छे, त्यो लगभग त्यहाँ तोप हाल्दा पनि नलड्ने होला होइन, एउटा ढुङ्गाले चाहिँ उसलाई लडाएको छ। अनि त्यो गोठाला चाहिँ राजा भएको कुरा हामी पाउँदछौँ। परमप्रभुमाथि भरोसा गरेका दाउदले हेर्नु त गोलियतलाई लडाए। यसै गरी यहाँ अयुबको भरोसा, उसका परिवारलाई त्यागे न, अनि हरेक नोकर चाकरले त्यागे, गाईबस्तु सबै मरेर गए, अन्तिम अवस्था भइसकेपछि उसको छाला पनि चुहेर झर्दै थियो। त्यतिखेर परमप्रभुमाथि भरोसा गरे अनि अयुबले सबै कुरा डबल पाएका छन्, सबै कुरा डबल आशिष पाएका छन्। आमेन। परमप्रभुमाथि भरोसा गर्ने व्यक्ति। अनि यहाँ हिजकिया राजाले पनि परमप्रभुमाथि भरोसा गरे। हिजकिया राजालाई के बाणी भएको थियो थाहा छ तपाईँलाई? अब तेरो घर ठिकठाक पार, एउटा वचन, अब तेरो घर ठिकठाक पार, दोस्रो कुरो त मर्नेछस्, तेस्रो कुरो त कहिले पनि जिउँदो हुने छैनस् भनेर भनेको अगमबाणी गर्नेले परमेश्वरले बोल्न लाउँदैन। तर हिजकिया राजाले भित्तापट्टि फर्केर यस्तो डरलाग्दो गुनासो गरे परमेश्वरसँग, मैले यतिका समयसम्म तपाईँको काम गरेँ, उसको एउटा गल्तीले गर्दा उसको मरण त्यस्तो डरलाग्दो बाणी भएको थियो। तर हिजकियाले प्रार्थना गरे, यति शक्तिशाली प्रार्थना गरे, परमप्रभुमाथि भरोसा राखे, उसको 15 वर्ष आयु थपियो। हालेलुया। तपाईँ र म को परमेश्वरमाथि भरोसा नराख्ने के? हिजकिया राजाभन्दा ठुलो हौँ, अब्राहमभन्दा ठुलो हौँ, अयुबभन्दा ठुलो हौँ, दाउदभन्दा ठुलो हौँ, मोसाभन्दा ठुलो हौँ, अब्राहम नोहभन्दा ठुलो हौँ? परमप्रभुमाथि भरोसा नराख्ने तपाईँ र म को? त्यसकारण आज म तपाईँलाई बिन्ती गर्छु, परमेश्वरमाथि जब भरोसा राख्छ त्यो मान्छेको जीवन आशिष हुन्छ। भरोसा भनेको के भन्नुहुन्छ भने नि, तपाईँ र मैले फर्सीको दाना यहाँ रोप्छौँ नि, थाहा छ तपाईँलाई? तपाईँ र मैले फर्सीको दाना यो पुलपिटको छेउमा रोप्छौँ, तर त्यो फर्सी कहाँ गएर फल्छ भन्नुहोस् त? उफ पर पास्टर विजयको छेउमा गएर यत्रो फल्छ। यहाँ रोपेको त यहीँ फल्नु पर्ने। मकैको दाना तल रोप्छौँ, तर माथि गएर 3 फुट 4 फुट माथि गएर जुका लगाउँछ र मकै त्यहाँ फल्छ। परमेश्वरको वचन चाहिँ कतिको धैर्यवान गर्छन् र मेरो भरोसा गर्छन् भनेर परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ क्या। त्यसकारण एउटा सामान्य वृक्ष, एउटा बोटहरू होइन, बोट बिरुवा वनस्पतिले चाहिँ भरोसा गरेका छन्, यहाँबाट उहाँसम्म पुगेर फलेका छन् भने तपाईँ र म चाहिँ किन हात्तिने? त्यसकारण भरोसा भनेको हाम्रो जीवनमा, इसाई जीवनमा पहिलो फुलकिला हो। एक दुईवटा वचन दिन्छु र आमेन गर्नेछु। मैले 15 मिनट बोलिसकेको छु, अब 15 मिनट म सक्ने काम गर्नेछु। तपाईँहरूलाई म यहाँ भजन सङ्ग्रह 44:6 लेख्दै जानुहोस्, म आफै पढ्नेछु। भजन सङ्ग्रह 44:6 दाउदले भन्छन्, आफ्नो धनुमा म भरोसा गर्दिनँ। हालेलुया।
हालेलुया।
आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन, तर विजय दिने जब मैले परमेश्वरमा भरोसा गर्छु उहाँले मात्रै दिनुहुन्छ। आमेन। दाउद जस्तो व्यक्तिले त्यो भन्दैछन्। दोस्रो कुरा भजन सङ्ग्रह 49:6 तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्दछन् र आफ्नो ठुलो धन सम्पत्तिको अहङ्कार गर्दछन्, तर म त परमप्रभुमाथि भरोसा गर्दछु। आमेन। धन सम्पत्तिले कहिले पनि तपाईँ र मलाई बचाउन सक्दैन। हाम्रो भद्रपुरको जमिनदार होइन परशुराम कहाँ जग्गा छ हेर्नुहोस्, ठाकुरगञ्जमा जग्गा देखेको छु मैले, सिलगढीमा जग्गा देखेको छु, सिलगढीमा 4टा बिल्डिङ छ, यहाँ गलगलैमा 2टा बिल्डिङ छ, भद्रपुरमा बिल्डिङ, पराजुली ग्यास उसको, बगान उसको होइन, अनि यता त्यो सिटी गार्डन उसको, धर्मशाला उसको माताद्वारा छ। कति धनाढ्य मान्छे हो क्या ऊ, तर एक मिनटमा मर्नु पऱ्यो क्या, आँखाको झिमिकमा मर्नु पऱ्यो। इस्ट पोइन्ट स्कुल उसको, त्यत्रो सारा कुराको मालिक, तर उसले पैसामाथि भरोसा गरेको, कति दमन गरेको थियो काम गर्नेहरूलाई। उसले खालि पैसामाथि भरोसा गर्ने, कहिले पनि उसले चाहिँ उसको ईश्वरप्रति भरोसा गर्दैन। आज हाम्रो परमेश्वरलाई उसले भरोसा गरेको भए आज हाम्रो अगाडि हुन्थ्यो, ऊ वचन सुन्दै गरेको हुन्थ्यो। आमेन। तर उसले उसको पैसामाथि भरोसा गर्यो, ऊ नष्ट भएर गयो। त्यस कारण धन सम्पत्तिमाथि भरोसा नगरौँ। तपाईँ र मलाई अक्सिजन दिएर पनि बचाउन सक्दैन धन सम्पत्तिले। कति अक्सिजन दिन्छ? परमेश्वरको अक्सिजनभन्दा ठुलो चाहिँ संसारमा केही पनि छैन। परमेश्वरले कति राम्रो अक्सिजन दियो। तपाईँलाई थाहा छ हाम्रो शरीरमा एन्टिबायोटिक छ, हामी एन्टिबायोटिक खान्छौँ नि। एन्टिबायोटिक खानु भनेको चाहिँ हाम्रो शरीरको एन्टिबायोटिकलाई मार्दैछौँ क्या तपाईँ र मैले। एन्टिबायोटिक भनेको चाहिँ लास्ट स्टेपमा खाने दबाईलाई चाहिँ एन्टिबायोटिक भन्छ, त्यो कडा। तर तपाईँ र मेरो शरीरमा एन्टिबायोटिक छ। तपाईँ र मेरो शरीरमा कसरी एन्टिबायोटिक छ नि? काटेको ठाउँमा खुन बग्छ नि, बग्दै गर्दाखेरि एकछिन पछाडि भरे भरे खुन बग्दै गएपछि कति त्यो नराम्रो दूषित खुन फ्याँक्छ नि, अनि राम्रोसँगले एकचोटि एन्टिबायोटिकलाई छस्स फ्याँकिदियो, ठ्याक्क खुन आफै बन्द हुन्छ। तर तपाईँले जति कुस्नु न सकिँदैन, सानोतिनो चोटमा, ठुलो चोटमा त भन्दिनँ म। अनि हाम्रो शरीरमा एन्टिबायोटिक छ होइन, कहिलेकाहीँ हामीलाई डाइरिया चल्छ, त्यो एन्टिबायोटिकले फ्याँकेको कारणले गर्दा खाना खाना कब्जियत भएको हुन्छ, खाएर भरे गएर अनि त्यो एन्टिबायोटिक फ्याँकिदिएपछि हाम्रो कब्जियत खुल्छ, डाइरिया हुन्छ। शरीरमा एन्टिबायोटिक छ नि, परमेश्वरले दिनुभएको छ नि, हामीलाई अक्सिजन दिनुभएको छ, आगो दिनुभएको छ होइन, हाम्रो शरीरमा नौवटा पाउने तत्त्वहरू परमेश्वरले पृथ्वीबाट दिनुभएको छ भनेपछि तपाईँ र म त कति महान व्यक्ति छौँ क्या। परमेश्वरको वचनलाई बुझ्यौँ भने उहाँको भरोसा गऱ्यौँ भने हामी साँच्ची नै धन सम्पत्तिमा भरोसा गर्नु पर्दैन। अनि यहाँ हेर्दै गर्दा भजन सङ्ग्रह 52:8 पनि भन्छन् दाउदले, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष मान्छु, म परमेश्वरको कहिल्यै नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राखेको छु। आमेन। वृक्ष थाहा छ तपाईँलाई के भनेको छ? हरियो जैतुनको वृक्ष। जैतुनको वृक्षलाई सानो कलिलो गरेको छ भने यति राम्रो देखिन्छ नि। कुनै पनि मुनाहरू, फुलको मुनाहरू होइन, चियापत्तीको मुना कलमी गरेर निक्लिएको छ भने कति राम्रो देखिन्छ। त्यस कारणले गर्दा त्यस्तो कुरामा पनि म भरोसा गर्ने छुइनँ, तर जैतुनको वृक्ष जस्तो म छु नि, म छु, तर परमप्रभुमा सदा सदा सर्वदा भरोसा गर्दछु। भजन सङ्ग्रह 52:8 भनेको छ। अब यहाँ भजन सङ्ग्रह 56:3 मैले यहाँ 200 चोटि चाहिँ भरोसाको बारेमा मैले कोट गर्न भ्याएँ, तर 200 चोटिभन्दा बढी नै भरोसाको बारेमा 235-40 चोटि छ होला, तर मैले एक एक गर्दाखेरि चाहिँ भरोसाको बारेमा 200 चोटि चाहिँ मैले पुर्याएको छु। अब यहाँ के भनेको छ भजन सङ्ग्रह 56:3, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। आमेन। संसारमा मान्छेको धन सम्पत्ति सबै लुकाउने ठाउँ छ, थाहा छ तपाईँहरूलाई? सुन लुकाउने ठाउँ छ होइन, त्यो एउटा 1.5 लाख नै पर्छ अरे एउटा बक्सा सुनारेको, त्यो बक्सा त ग्यालेन्डरले काट्दा नि काटिँदैन, केही गर्दा तोप लाउँदा पनि फुट्दैन, त्यस्तो बक्सा अरे 1.5 लाख रुपियाँ पर्छ अरे, त्यहाँ सुन राख्छन् सुनारेहरूले, पैसा राख्छन्। जुन बेला तपाईँ र मलाई डर लाग्छ नि, त्यो डर लुकाउने ठाउँ कहीँ पनि छैन। कहाँ लुकाउनु डर भन्नु त? डर लाग्यो भने कहाँ भकारीभित्र बस्दा हुन्छ? हुँदैन। कहाँ बस्दा हुन्छ डर? कहीँ समुद्रमा गयो भने हुँदैन, कहीँ गए पनि डरलाई लुकाउन सकिँदैन। तर जब परमप्रभु परमेश्वरमाथि भरोसा राखेको छ भने हाम्रो डर आफै भाग्छ। हालेलुया। भजन सङ्ग्रह 56:3 भनेको छ, भजन सङ्ग्रह 56:4 के भनेको छ? फेरि तपाईँलाई म भन्नेछु। भजन सङ्ग्रह 56:4 परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? केही पनि गर्न सक्दैन। मर्ने मान्छे त यसलाई भेट्यो भने मार्छु भनेर दाग मात्रै हेरेको हुन्छ। यसलाई म कुन दिन चाहिँ फेला पारेर कुट्छु भनेर हेरेको हुन्छ, हिँडेको हुन्छ। उसले बाटो ढुक्छ, खोला ढुक्छ, नाला ढुक्छ, होइन, हरेक एकान्त ठाउँमा हेर्छ। तर परमेश्वरमाथि भरोसा राख्ने मान्छे धर्मी जन हुन्छ, उसलाई छुन पाउँदैन। जसले भन्छ खाटो कि आफै पर्छ। कति राम्रो वचन छ। अनि यहाँ हेर्दै गर्दाखेरि 56:11 पनि यही भनेको छ, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? परमेश्वरमाथि भरोसा गर्ने कसैले केही पनि गर्न सक्दैन, केही गर्न सक्दैन। तर भरोसा गर्ने योग्यको तपाईँ र म कसरी छौँ भन्ने कुरा तपाईँ र मैले आफूलाई निहाल्नुपर्छ, आफूले आत्मालाई भित्र सोध्नुपर्छ, आफ्नो आत्माले भित्र चिन्नुपर्छ। यहाँ 71 भजन सङ्ग्रह 71 भजन सङ्ग्रह पुस्तकबाट मात्रै ल्याएको छु मैले भरोसाको बारेमा। अरूमा जानुहुन्छ भने कति छ होला? भजन सङ्ग्रह 71:6 जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु, मेरी आमाको गर्भबाटै मलाई निकाल्ने तपाईँ हुनुहुन्छ, निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। आमेन।
आमेन।
मैले त नानीको लागि यस्तो खाएको छु, भिटामिन खाएको छु, मैले त नानीको लागि पोषण कुरा खाएको छु भनेर गर्भमा भएको आमाले घमण्ड नगरे पनि हुन्छ। परमेश्वरले भित्रको अक्सिजन बन्द गरिदिनु भने त्यो नानी भित्रै मर्छ। आमाको गर्भभित्र आमाले सास दिन सक्दैन, परमेश्वरले हत्केलामा राख्नुभएको। तपाईँलाई एउटा कुरो भन्छु म, जब योना विराट माछाको पेटभित्र पस्दै गर्दा नि माछाको चाहिँ एक नम्बरमा चाहिँ यस्तो हुन्छ अरे मुख, त्यो विराट माछाको मुखको त्यो राल छ नि, यस्तो कडा राल हुन्छ अरे, त्यो रालले चाहिँ मान्छेको शरीर गल्छ। अनि त्यो मान्छे चाहिँ भित्र पस्दाखेरि माछा 3 पल्ट खेल्दाखेरि पचिसकेको हुन्छ अरे क्या, पच्छ अरे, मान्छे चाहिँ मासु भइसकेको हुन्छ, किमा भइसकेको हुन्छ। तर किन विराट माछाको पेटमा 3 दिनसम्म पनि योना किमा भएन? थाहा छ तपाईँहरूलाई किन किमा भएन? अजिङ्गरको मुखमा राल हुन्छ, त्यो रालले चाहिँ ठक्क टाउकोमा भेटेपछि के हुन्छ भने त्यो रालले चाहिँ चिप्लो चिप्लो पार्दै आफै त्यो मान्छे भित्र पस्दै गएको छ। अजिङ्गरको राल हुन्छ, चिप्लो बना, यति चिप्लो हुन्छ कि अजिङ्गरको मान्छेले चाहिँ अजिङ्गर हेर्दा चाहिँ यत्रो देखिन्छ, तर उसले तपाईँ हामी जस्तो हेभी मान्छेलाई पनि निल्दिन्छ। उसको राल चिप्लो हुन्छ, जब भित्र जाँदै गर्दा त्यो लराकलुरु भनेर गल्दै जान्छ शरीरहरू। अनि अजिङ्गर भित्र पुगेपछि 3 देखि 4 महिनाभित्रमा सबै पचाउँछ, उसले 2 वर्षसम्म नखाइकन बस्छ। माछाको पेटभित्र योना बस्दै गर्दाखेरि 25 मिनट भयो मैले वचन पढेको। अनि माछाको पेटभित्र योना बस्दै गर्दाखेरि 3 दिनसम्म कसरी बस्यो होला? परमप्रभुमाथि भरोसा राखेन। तपाईँलाई मलाई थाहा छ त, माछा खाउन, जो व्यक्तिले माछा घरमा पकाएको छ भात चाहिँ खाओस् कि 2 दिनसम्म त माछा गनाउँछ, याद गर्नुहोस् कति गन्ध हुन्छ। त्यस्तो गन्ध पेटभित्र पनि योना बस्यो। अनि योनाले चाहिँ हे परमप्रभु परमेश्वर, म तपाईँमाथि भरोसा गर्दछु, किनभने मैले तपाईँको दृष्टिमा ठुलो गल्ती गरेको थिएँ। जुन ठाउँ तपाईँले पठाउनु भएको थियो त्यो ठाउँ नगएर म तपाईँको विपरीत दिशामा गएको कारणले गर्दा मैले गल्ती गरेको छु, मलाई क्षमा गर्नुहोस्, म अब त्यो ठाउँमा जानेछु। आमेन। उसले प्रतिज्ञा गरेर भरोसा गरेका छन्। अनि माछाले लगेर निनब्य सहरको पनि मेन ढोकामा ल्याएर वक्ल्याक्कै ओकलिदियो। हालेलुया।
हालेलुया।
माछाको पेटभित्र योना 3 दिनसम्म बसे तर मरेन। त्यो टर्सिसको बडा बडा माछालाई के अरे निनेब्यको किनारसम्म पुग्नलाई कति घन्टा लाग्थ्यो होला माछालाई? त्यत्रो माछा कुद्दाखेरि त योना त पचिसक्नु पर्ने, माछा 3 चोटि पल्ट्यो भने मान्छे पच्छ, पचाइदिन्छ। 6 देखि 7 घन्टाभित्रमा माछा, मान्छेको त कुनै त्यहाँ त किमा त होइन, केही पनि हुँदैन माछाको पेटमा, त्यति कडा शक्तिशाली केमिकल हुन्छ माछाको पेटमा। तर योना 3 दिनसम्म बसे, परमप्रभुमाथि भरोसा राखेको थिए। निनब्यको मेन गेटमा प्रभुले ओकलिदिनु भयो। आमेन। गहकिलो कुरा छ। भरोसाको बारेमा मैले बोल्दै गर्दा तपाईँहरूले ध्यान दिनुहोस्। भरोसा भनेको कसैबाट पाउने कुरा होइन। त्यसकारण जन्मदेखि नै आमालाई चाहिँ आमाको गर्भमा चाहिँ परमेश्वरले नै हत्केलामा राख्नुभएको थियो। निनब्यालाई जसरी आफ्नो हत्केलामा राख्नु। अनि निनब्या भन्छन्, म चाहिँ माछाको पेटभित्र होइन परमेश्वरको हातमा थिएँ। आमेन।
आमेन।
भरोसा परमप्रभुमा गर्नुहोस्। भजन सङ्ग्रह 84:12 हे सर्वशक्तिमान परमप्रभु, तपाईँमा म भरोसा राख्ने तपाईँ के भनेको छ भने हे सर्वशक्तिमान परमप्रभु तपाईमा भरोसा राख्ने मानिस धन्यका हुन्।
आमेन।
उसले चाखेका छन् क्या, थाहा छ परमेश्वरको भरोसा कस्तो हुन्छ भन्ने कुरा। गोठालो त अब राजमहलमा बस्नु भनेको सानो कुरो हो त, भन्नुहोस् त। गोठालो मान्छे राजमहलमा बस्नु भनेको सानो कुरो हो। परमप्रभुमाथि भरोसा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 30 वर्षसम्म मैले प्रार्थना गरेँ हाम्रो चर्चको लागि। थाहा छ, चर्चको लागि 30 वर्षसम्म प्रार्थना गरेँ, प्रार्थना गरेँ, नक्सा बनाएर हात राख्दै प्रार्थना गरेँ। अनि कतिलाई सहयोग मागेँ, कतिले गरेनन्। तर मलाई विपन भुजेल भन्ने मान्छेले अस्ट्रेलियाबाट 30,000 पठायो, त्यो राखिराख्यौँ, सहयोग गऱ्यौँ, कति कुरा गऱ्यौँ। अनि मैले पछि गएर जोन सरलाई भेटेपछि जोन सरले भन्नु 60% म दिन्छु, 40% तैँले चलाउनुपर्छ भनेर तल्लो तला उसले बनायो, उसले बनाउने योजना गर्यो। हेर्नु है, भरोसा परमप्रभुमा राखेपछि म त उहिले नै कता कता जाइसक्नु पऱ्यो, त्यो चर्च पनि बनिन्थ्यो, त्यो टिनको चर्चमा आत्ति नआत्ति बाहिर बरन्डामा बसेर सेवाकाई गर्थ्यो। तर परमप्रभुमा भरोसा राखेर धेरै वर्ष पर्खेपछि अनि उसले 40% मैले लगानी गरेँ, उसले 60% लगायो पहिलो तल्लो फ्लोरमा। खुसी भएँ, अब चर्च बन्यो, कति राम्रो आनन्द भएँ, कति आनन्द हुँदै थियो। अनि एक दिन त बेलुका राति 8 बजी फोन गऱ्यो, आइजेक अब त्यसलाई 2 तला बनाउन सकिन्छ भन्यो। अनि मैले जब दराले सकिन्छ भने किन सर भनेको, त्यहाँ 2 तला बनाउनुपर्छ, बाइबल स्कुल बनाउनुपर्छ, गेस्ट रुमहरू बनाउनुपर्छ, होस्टेल बनाउनुपर्छ भन्यो। सकिन्छ सर भनेपछि नि उसले ढ्याक्कै पैसा भोलिपल्ट हाल्यो। अनि त्यहाँदेखि माथिको चाहिँ मैले 4 आना पैसा पनि मैले लगाएको छैन। अनि 3 तला बन्यो। 3 तला बन्निँदै गर्दाखेरि इन्जिनियरबाट नक्सा पास गर्न जाँदाखेरि इन्जिनियरले के भन्नु थाहा छ, तपाईँको नक्सा पास हुँदैन भन्यो सिधै। किनभने डिस्टेन्स 25 फुट छ, हाम्रो 5 इन्ची वाल छ, अनि त्यस पछाडि हाम्रो 12 फुट 12 इन्ची पिलियर भए पनि 4 सुते रड चारवटा, तिनवटा, 5 सुते रड चारवटा हालेको छ। त्यस कारण कमजोर भएको कारणले गर्दा इन्जिनियरले पास गर्दिनँ म, यो पास गर्नु मिल्दैन भनेपछि अनि त्यहाँबाट फेरि मैले उसलाई भने यो पास गर्न मिल्दैन भने 3 तला बनाउन के गर्ने, तल पार्टेसन गर्नुपर्छ अनि मात्रै मिल्छ भनेपछि अनि उसले ल ठिक छ पार्टेसन गर भन्यो। अनि माथिल्लो तला त अब फेरि सब गाह्रो हुन्छ चर्च बनाउनु नसकेपछि फेरि उसले अर्को एउटा ग्रुपलाई भनेछन् र अनि त्यहाँ चर्च बनाउनुपर्छ भनेर अर्को ठाउँ फेरि अहिले चर्च बन्दैछ। अगस्त 21 तारिकको दिन ओपनिङ कार्यक्रम छ। अस्ति कतिजनालाई मैले भनेको थिएँ, आउनु भएन, आउनु भएन। अगस्त 21 तारिकको दिन त्यो नयाँ चर्च फेरि ओपनिङ हुँदैछ। आमेन। कसैको एउटा चर्च छैन, कसैको एक ठाउँ बस्ने ठाउँ छैन। आज म सहेको पास्टरले, तर मैले परम प्रभुमाथि 30 वर्ष भरोसा गरेको थिएँ। यहीँ बन्सल बगानमा सेवाकाई गर्दाखेरि मैले त्यो एउटा जोन भन्ने बुढो थियो, उसलाई मैले पहिला सुरुवातमा मैले कहाँ सेवाकाई गर्दा अनि खर किन्न गएँ, किन्न दिएँ, अनि बाँस लिएर आएर अनि यसो छाप्रीमा हामी सङ्गति गर्थ्यौँ। तर यहाँ आज हेर्नुहोस् त, परमप्रभुमाथि भरोसा गरेको कारण यो ठाउँमा पास्टर विजयलाई चलाउनु यहाँ यत्रो राम्रो चर्च छ। अझ त्यहाँ त गाउँ थियो, यहाँ त खेती थियो, तर यो ठाउँमा प्रभुले के गर्नुभयो, चर्च बनाउनु। उहाँले परमप्रभुमाथि भरोसा गर्नुभएको थियो। त्यस कारणले गर्दा मैले भनेको थिएँ नि अघि तपाईँहरूलाई, त्यो दाना फर्सीको दाना यहाँ रोप्यो भने ऊ पर पास्टर विजय बाटो हाम्रो रोहन ज्वाइँ बाटो गएर यत्रो फल्छ कि। त्यसले पनि के छ भने भरोसा गरेको हुन्छ, धैर्य गरेको हुन्छ। धैर्यता चाहिँ सबैभन्दा मान्छेको जीवनमा एउटा आशिष हो, अनि भरोसा चाहिँ अनुग्रह हो। धैर्यता गर्नु भनेको चाहिँ आशिष हो, भरोसा गर्नु भनेको चाहिँ अनुग्रह हो। आशिष र अनुग्रहमा फरक छ। यो फोन मैले कसैलाई दिनु आशिष हो, तर तपाईँ र म यो भवनभित्र छौँ, कसैले बाहिरबाट ताला लगाइदिएको छ, यो भवनभित्र चाहिँ, यो भवनदेखि बाहिर चाहिँ बम ब्लास्ट हुन आँटेको छ भनेदेखि तपाईँ र मेरो त्यो ढोका चाहिँ अटोमेटिक खोलिनुलाई चाहिँ अनुग्रह भनिन्छ। त्यो चाहिँ परमेश्वरबाट आउँछ। आमेन। अनुग्रह र आशिष, अनुग्रह र आशिष आकाश र पताल फरक छ। त्यसकारण मैले आज आशा र भरोसाको बारेमा भनेको थिएँ। आशा भनेको भाइ हो, भरोसा भनेको चाहिँ निर्धक्क हुनु दाजु। त्यसकारण परमप्रभुमाथि भरोसा राखौँ, तपाईँ र मलाई परमेश्वरले साँच्चै आशिष दिनुहुनेछ। भजन सङ्ग्रह 91:2 परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा गर्दछु, दाउद भन्दछन्। आमेन। हाम्रो 1 नम्बरमा शरण स्थान हुनुहुन्छ, 2 नम्बरमा तपाईँ र मेरो किल्ला हुनुहुन्छ, जसमाथि भरोसा गर्नुपर्छ। कहिले पनि तपाईँ र म अनि के हुन्छौँ, डराउनु पर्दैन। भजन सङ्ग्रह 112:7 आधी घन्टा हुन आँटो, म सक्दैछु। भजन सङ्ग्रह 112:7 अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसले हृदय स्थिर रहन्छ। आमेन।
आमेन।
अशुभ समाचार सुन्ने मान्छे कहिले पनि डराउँदैन, किनभने उसले परमप्रभुमाथि भरोसा गरेको छ। यसको अर्थ के भने अब इसाक तँलाई मार्न आउँदैछन् है, इसाक अब तँलाई धेरै कुराले मार्न आँट्दैछन्, अब त सतर्क भनेर कसैले अशुभ समाचार ल्यायो भने म परमप्रभुमाथि भरोसा गरेको छु भने डराउँदिनँ, किनभने परमप्रभु तपाईँ र मेरो शरण स्थान हुनुहुन्छ। आमेन। एल्सदाईको एकजना अङ्कललाई थाहा छ तपाईँहरूलाई, यो पृथ्वीमा सुन्नुभएको छ, धेरै वर्ष अगाडि, आजभन्दा लगभग 48 वर्ष अगाडिको कुरो। एकजना विश्वासी भएको कारणले गर्दा त्यो विश्वासी अङ्कललाई चाहिँ अब के गर्न आँट्यो भने एल्सदाईको, अनि उसलाई चाहिँ मार्न आँट्यो। यसले नराम्रो धर्म ल्यायो, गाई खाने धर्म ल्यायो भनेर मार्नलाई एक दिन बेलुका तिनजना मान्छे आएछन्। तिनजना मान्छे आएपछि अनि तिमीलाई आज हामी छोड्दिनौँ, किनभने तिमीले गाउँ विकृति बनायौ भनेर उनीहरूले कुट्न खोज्दाखेरि बाहिर निक्लिँदाखेरि तिमीलाई कुट्न आएको भने चाहिँ उनले भनेछन्, एकछिन मलाई समय दिनुहोस्, कुट्नुहोस् मार्नुहोस् तपाईँहरूकै हातमा छु, मलाई एकछिन समय दिनुहोस् भनेर भित्र गएर घरभित्र उसले प्रार्थना गर्ने ठाउँमा गएर परमेश्वर पिता पहिलो कुरो उहाँले क्षमा माग्नु भएको, प्रभु मलाई क्षमा गर्नुहोस्, अनि यी व्यक्तिहरूलाई पनि क्षमा गर्नुहोस् जसले जे गर्न आएका छन् जान्दैन, म तपाईँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हुँ, मलाई तपाईँले जोगाउनुहोस्, सुरक्षा दिनुहोस् भनेर प्रार्थना गरेर बाहिर निक्लेपछि मलाई जे गर भनेपछि एउटाले त्यो लट्ठी उठाएर ठ्याक्कै हान्ने थियो, त्यत्तिकै भर्खर करेन्ट लागेको लाग्यो, यता नि हुँदैन उता नि हुँदैन। अनि ओइ के भयो तँलाई त भनेर अर्को गएको र अर्को पनि त्यस्तै, तिनजना यस्तो यस्तो भएर अनि त्यही व्यक्तिले प्रार्थना गरेर भएर निको भएर त्यो व्यक्तिहरू चाहिँ एक नम्बर प्रचारक भएर पछि। आमेन। परमप्रभुमाथि तपाईँले मैले भरोसा गरेर प्रार्थना गरेको छु, तपाईँले मलाई बचाउनुहुन्छ क्या प्रभु। तर है आफ्नै भरोसामा आफ्नै तालमा हिँड्यो भने चाहिँ हामी कहिले पनि जित्दैनौँ। अब अन्तिम खण्डमा पढ्नेछु। अन्तिम खण्ड भजन सङ्ग्रह 119:114 तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेको छु। परमेश्वरको वचनमा भरोसा राख्नुपर्छ। अनि 119:147 म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु, मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। हेर्नुहोस्, सूर्योदयभन्दा अगाडि नै तपाईँले म सुत्दै गर्दा कसरी सुत्छौँ याद गर्नुहोस् है। प्रार्थना गरेर सुत्छौँ कि त्यत्तिकै सुत्छौँ? म तपाईँहरूलाई बिन्ती गर्छु, अब्राहम सारा परिवार, म पहिलो पुस्ता, हाम्रो अब्राहम सारा परिवारको पहिलो पुस्ता, हामी क्रिस्चियन भनेको पहिलो पुस्ता हो। दोस्रो पुस्ताहरू भनेको हाम्रो ज्वाइँहरू हो, तेस्रो पुस्ताहरू नाति नातिनाहरू, चौथो पुस्ताहरू यो यिनीहरू के अरे हाम्रो जेनिसाहरू, अनि पाँचौँ पुस्ताहरू चाहिँ हाम्रो सानो पनातीहरू। पहिलो पुस्ता हामी, किनभने 30 वर्षभन्दा अगाडि हामीले विश्वास गरेको हामी बुवा हामीले, त्यस कारण पहिलो पुस्ता हो। र अब्राहम सारा परिवार मात्रै नभएर दक्षिण भेगको पहिलो पुस्ता हामी क्रिस्चियनहरू। आज हामी तपाईँहरूलाई के भन्छु भनेदेखि परमप्रभुमाथि भरोसा गरेको मान्छे अब्राहम सारा परिवारलाई एउटा चुनौती दिन्छु म, एउटा सचेतन पनि दिन्छु। के भनेदेखि तपाईँहरू सुत्ने बेलामा प्रार्थना गर्नुहुन्छ गर्नुहुन्न, एउटा कुरा याद गर्नुहोस्। खाने बेलामा हाम्रो परिवारमा अनि के विचार हुन्छ, जहिले प्रार्थना गर्नु भन्छु, खाना अगाडि ल्याइसकेपछि पनि के भने जस्तो अघि हात लाएर गएर खाइहाल्यो, यसो गर खपट्टि पो खाइहाल्यो, होइन नि, सम्मान गर्नुपर्छ पर्ने। तर उनीहरूले खाँदैछन् जुठो छ भने म परमेश्वरलाई राम्रो पुकारा गरेर मात्रै खान्छु। राम्रोसँग तपाईँको अगाडि खान, हिँड्न, उठ्न, सुत्न हरेक गर्दा पनि तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना बेगरको जीवन भनेको चाहिँ केही पनि होइन। म अघि हिँड्ने बेलामा पनि गाडाङलाई म के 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 भयो, अनि म भित्र गएर मैले एक्लै प्रार्थना गरेँ, प्रभु अब हामी जाँदैछौँ सेवा डढियाएर लानु। हरेक समय हामी प्रार्थना गर्छौँ कि हामीले प्रार्थना गरेको चाहिँ परमेश्वरलाई चाहिँ के सो नसोधे जस्तो नि त, अनि उहाँले पनि चुप लाग्नुहुन्छ क्या। हामीले प्रार्थना गर्नुहुन्छ परमेश्वरलाई सुनाएको कुरा हो क्या, हामी यस्तो गर्दैछौँ भनेर भन्न खोजेको। त्यस कारण सुत्ने बेलामा पनि प्रार्थना गर्नु। अनि सूर्योदयभन्दा अगाडि नै म तपाईँलाई पुकारा गरिदिन्छु भनेको छ नि त अब। त्यस कारण हामीले हरेक समय उहाँलाई पुकारा गर्नुपर्छ। अनि भजन सङ्ग्रह 3:5 होइन, यो हितोपदेश 3:5 भनेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर भनेको छ। तपाईँले मेरो समझ शक्तिमा भर नपर्नु, परमप्रभुमा भरोसा गर्नु। भजन सङ्ग्रह हितोपदेश 11:28 जसले आफ्नो सम्पत्तिमा भरोसा राख्दछ त्यसको पतन हुनेछ, तर धर्मी चाहिँ हरियो पात झैँ मौलाएर अगाडि बढ्नेछ। आमेन। भजन सङ्ग्रह 22:19 तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँदछु। अब अन्तिममा यो सन्देश दिँदैछु म तपाईँहरूलाई। हितोपदेश 22:19 भन्छ, तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँदछु, तँलाई नै सिकाउँदैछु, तँलाई नै सिकाउँदैछु भनेर डबल भनेको त कस्तो शब्द छ हेर्नु। तेरो भरोसा परमप्रभुमा होस् भनेर म यो आज तँलाई सिकाउँदछु, तँलाई नै सिकाउँदछु भनेर भनेको छ। यहाँ तपाईँहरूलाई नै सिकाउनु खोजेको हो। हितोपदेश 28:25 भन्छ, लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुनेछ। आमेन। अब यहाँ अन्तिम खण्ड पढेपछि यशायाह 2:22, नाकको प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै केही न कामको छ। आमेन। तपाईँ र म मानिसहरूमाथि भरोसा नराख्नु। आशा गर्न सक्छौँ, आशा गर्नुपर्छ, तर भरोसा चाहिँ परमप्रभु माथि मात्रै राख्नु भन्ने आज यो सन्देश दिँदछु। लगभग लगभग मैले 5 मिनट ओभर बोलेको छु, मलाई माफ गर्नुहोस्। आधी घन्टा बोल्नुपर्ने, 35 मिनट भएछ। प्रभुले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। परमप्रभुभन्दा अरू कोही पनि भरोसाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले भरोसा गरेको परमेश्वरले जहिले पुऱ्याउनुहुन्छ। मलाई मेरो दिदीले भन्दै थियो, भाइ अहिलेसम्म मलाई हरेक तिस्ता होस्, हरेक समस्या होस्, अहिले पनि अप्ठ्यारो परेको छ, कहाँ कहाँबाट जुटिरहेको हुन्छ, जुटिरहेको हुन्छ। परमप्रभुमाथि भरोसा गरेको छैन, जुटाउनुहुन्छ क्या प्रभु। अस्ति यो असार बसन्तको अन्तिम दिन रहेछ, म पनि पानीबाट बाहिर फुत्त निकालेको माछा जस्तो भइहाल्यो बिचरा। पानीबाट बाछा बाहिर निकाल्नु कस्तो भेटेको भेटेको गर्छ नि। अरे असार मसान्त त अलिक सानो छैन, अब ल्याउने बेलामा ल्याइहाल्ने मजाले, गर्ने बेला पनि के के काम त गरियो होइन, कहिलेकाहीँ सक्सेस पनि भएन। निकै प्रार्थना गरेँ, निकै प्रार्थना गरेँ, एकजना बोल्नुभयो, दिनुभयो, आनन्द भयो। मलाई चाहिँ दुई चार दिनमा दिँदा हुन्छ नि, टेन्सन भएन, पुरा भयो। मैले प्रार्थना गरेँ प्रभु माथि। अनि अहिले भर्खर युएसको इन्भिटेसन आएको छ, 3 महिना ट्रेनिङ गराउन जानुपर्ने, ट्रेनिङ पनि दिनुपर्ने। इन्भिटेसन आइसकेको छ अमेरिकाबाट। पोहोरको साल पनि अमेरिकाबाट इन्भिटेसन आएको, बुवा ठ्याक्कै त्यस्तै हुनुपर्छ, जान पाइनँ। अनि इन्भिटेसन आएदेखिको मेरो आमालाई क्यान्सर रोग भएको, अब यो जान्छ भने त नजा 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 है, त्यो कागज कहाँ छ मलाई ल्याइदिए म च्यातिदिन्छु भनेर कराएको कराएको अघि पनि भन्दै थिएँ, नजा है त भनेर भन्दै थिएँ, तर भोलि काठमाडौँ जानु पऱ्यो। अस्तिदेखि मलाई यति आपत पऱ्यो, के गर्ने हे प्रभु के गर्ने भने घरमै एकजना दिदी 50,000 लिएर आउनुभएछ, एक वचन खोलेको उहाँले ठ्याक्कै दिनुभयो। आमेन। भोलि जाने बाटो माध्यम भएको छ। म गएर बस्ने होइन, लुक्ने होइन, भाग्ने होइन। कोरियामा मैले 8 चोटि जाँदै गर्दा मेरो साथीहरूले पैसा कमाउँदैछन्, तर म विश्वासयोग्य भएँ कोरियाको देशको लागि। म अहिले भिसा लाग्दैछ फेरि पनि मेरो, तर मैले परमेश्वरमाथि भरोसा गरेको छु। मैले कोरियामा गएर 5 लाख रुपियाँ महिना कमाएर के गर्ने, मेरो परिवार छुट्छ, मेरो सङ्गति छुट्छ, मेरो यति राम्रो परिवार टाढा हुन्छ। त्यस कारण गर्दाखेरि अनि मैले परमप्रभुमाथि भरोसा राखेको कारणले गर्दा हरेक कुराहरू बाटोहरू खुलिदिन्छ। प्रभुले आशिष दिनुभएको होस्। म तपाईँलाई यो वचन, भरोसाको वचन यहाँ बोल्दै गर्दा तपाईँ र मैले जबसम्म परमप्रभुमाथि भरोसा गर्दैनौँ नि तबसम्म तपाईँ र मेरो काम कुनै पनि सक्सेस हुँदैन, कुनै पनि कामबाट हामी पार तर्न सक्दैनौँ। एउटा नाउँमा चाहिँ माझी छैन भने त्यो नाउँ चाहिँ कहिले पनि अगाडि बढ्दैन, त्यो घुमेको घुमै गर्छ, डोरीले बाँधेको हुन्छ। त्यस कारण तपाईँ र मेरो जीवनमा परमेश्वरमाथिको भरोसा होस्। प्रार्थना गरौँ। यो सम्बन्धको बारेमा बोलेको थिएँ, प्रभु तपाईँ जान्नुहुन्छ।